मेरो के उ छ भनेर। त्यही अपलोड हुनुको लागि युट्युब नै चलाउनु पर्ने रहेछ के, वाक्कै लागेर।
हाम्रो अर्जुना म्यामको चाहिँ सिस्टरको चाहिँ अपलोड हुनेछ। कुन गीत अरे?
पैसा झरेको होइन तर आफ्नैबाट बज्दैछ।
2 घन्टा भयो, 2 घन्टा टाइम लाग्यो।
यो लाग्छ नि, त्यही त 6 बजी आउनु भोलि मात्रै।
सोरेम्पा सर कतिखेर आउनुभयो?
सर म 1 घन्टा भयो।
1 घन्टा है?
मनमा माया थियो।
टाइमिङ चाहिँ फेल हुँदैन होइन तपाईँको?
ए टाइम टु टाइम हुन्छ नि। ठिक छ नि अनि कतिमा पढ्नुहुन्छ तपाईँ?
त्यो दाइ सरगमको भन्ने त ए साँच्ची सागरको
7मा?
7मा?
गयो कि त म सबै हरायो।
ए कति हो अहिले उमेर? ए राम्रो पढ्यो है, राम्रो पढ्यो। भोक खानुपर्ने। यो मेरैमा भयो, कपिराइट पर्दैन। यो गीत मेरैमा जान्छ। कपाल काट्नु भएर झन् पो ह्यान्डसम भएको रहेछ त।
तपाईँले यो गीत
हो?
अझै कपाल काट्नु भएर छ नि त। अँ भन्नु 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 न।
त्यो त भन्दिनँ। तपाईँले यो गीत कुन मोडमा लेख्नुभयो भन्नु खोज्या हो?
मन पर्यो?
यो गीत त लास्टै राम्रो छ हौ।
मन पऱ्यो मन परेन भन्नु न।
यस्तो मोटे मान्छेलाई कसले धोका दिएर हो कि?
बोलाउँदा पनि
मोटेन भन्नु न हौ।
Slim slim गर्मी भयो।
Same same.
Same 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 to you, same to you.
तपाईँ जस्तो भुँडी भएर
अब जाने
है
हजुर। अब गाउनु के चिया खाएर हो खाजा खायो?
चाहिँ हामी किङ स्टुडियोमा छौँ। यहाँ हाम्रो भाइको राजेश भाइको अब गीत आज सुरु हुनु गएको छ, मेरो रेकर्डिङ हुनु तयारीमा।
रेकर्डिङ हुने तयारीमा।
योभन्दा अगाडि राजेश भाइ राई दाईले गाउनुभएको मनमा माया थियो भने अब हेरौँ भाइलाई यो गीत एकदमै राम्रो गाउँछ भन्ने लागिरहेछ होइन भाइ? ठिक छ नि होइन?
ठिक छ।
गाइन्छ नि होइन? गाउनुपर्छ। ओके, हामी किङ स्टुडियोमा छौँ र अब सुरु हुन लागिरहेको छ। यहाँहरूले यहाँबाट देख्न सक्नुहुन्छ र म अब रेकर्डिङको केही क्लिप्सहरू पनि तपाईँहरूमाझ राख्छु अहिलेलाई भने। ल त भाइ, ल राम्रो गर्नुपर्छ है। ओके, भाइले यो गीतहरू पहिले ट्राई गरेको छ होइन?
हजुर
सकिन्छ सकिँदैन? कस्तो लागिरहेछ? मिठो लागिरहेछ कि छैन?
छ, मिठो लागिरहेछ,
गाउनु सकिन्छ होइन? हाई स्केल चाहिँ अलिक हाई छ है, तर हामी अब स्केल झारेर गाउनेछौँ।
सकिन्छ। हजुर
स्केल झारेर झार्दा के मात्रामा राम्रो होला। अब राजेश भाइले तपाईँहरूले देख्नुभएको नै होला, योभन्दा अगाडि भाइरल भाइ नै भन्न चाहन्छु म चाहिँ। इन्द्रेणीमा है एकदम राम्रो राम्रो गीत गाएको थियो राजेश, के भन्छ हाम्रो नारायण गोपालको गीतहरू, पूर्वेली गीतहरूमा चाहिँ एकदमै पोख्त हाम्रो भाइ। आशा छ अब राम्रै गाउनुहुन्छ।
सस्टेन छोटो हुनु फेरि एकचोटि।
हस्।
फेरि अलिकति
एकचोटि।
सस्टेन पछाडि ठिक छ, तल अगाडि हिँड्यो हिँड्यो चाहिँ हिँड्यो चाहिँ। के छ? ठिक छ?
मजा आयो?
आएछ।
ल बधाई, मिठो।
कडा गायो बाबु।
तपाईँको नातिले राम्रो गर्छ, हेर्नु त, यत्रो उमेरबाट पैसा कमाउनु थाले। राम्रो गर्नुपर्छ है मजाले। कहाँ सिक्दैछौ म्युजिक?
अहिले सिक्न पाएको छैन, धरान जान्थेँ म हप्तामा एकचोटि फागुनदेखि सिक्न थालेको थिएँ। तर गएको त पनि पाउँदिनँ क्या जान नै, स्कुलबाट कतै भन्दा प्रोग्राम हुन्छ शनिबार, त्यही भएर जानै पाउँदिनँ।
ए हो,
कहिले काहीँ जान्छु अनि हार्मोनियम।
धरानमा सिक्दैछौ?
हजुर, सिक्दैछु भन्दा नि अहिले त गएकै छैन, निकै भयो।
ए गएको छैन? ल सिक्ने उहाँ अवसरलाई तपाईँहरूले मिलाइदिनु पऱ्यो धरानसम्मका। अहिले त अब गाह्रो छ। राम्रो गाउँछ, एकदम राम्रो गर्छ है। आफ्नो पढाइ पनि नछोड्नु है।
अनि भेरिएसनहरू पनि कस्तो दिने क्या त्यो, अब फर्स्ट गायो वा गाइसकेपछि सेकेन्ड अटोमेटिक त्यो दिने क्या
करेक्ट करेक्ट टाइपको आएको छ, राम्रो छ है।
अनि त्यो आशा गरे भन्दा पनि त्यो कता कता घुमाइदिने कि, अनि त्यो घुमाउँदाखेरि पनि त्यो एउटा आफैले भेरिएसन दिने क्या,
त्यो चिज चाहिँ राम्रो हो,
त्यो सिकाइरहने कुराहरूलाई पनि क्याच गर्ने कुनै पनि छ।
एकदम ठिक छ, राम्रो भयो।
अब गीतकारज्यूलाई चाहिँ कस्तो लाग्यो? यसो जाओस् न गीतकारज्यूको पनि।
अब
हाम्रो गीतकारज्यू वीरेन्द्र थामस्वाङ लिम्बू।
मैले पनि सोचेको भन्दा राम्रै गाएको भए। अब भाइको उमेरमा त हामी त गुच्चा खेली हिँड्थ्यौँ होइन, तर भाइको यो उमेरमा यसरी यो ठाउँमा आउन एकदमै खुसी लागेको छ। र हामीले जुन सोचेभन्दा एकदमै राम्रो आउँछ आउँछ आउँछ, त्यो आफूले पनि आउँछ। सोचेभन्दा एकदमै राम्रो, अब गीत पनि राम्रै बन्छ, खुसी लागेको छ। भाइलाई धन्यवाद। अघि हाम्रो तोरेम्पा सरले भने जस्तै अब भाइले गाउनुलाई त छँदैछ, त्यतिकै सिक्नु पनि आवश्यक छ, सिक्दै जानु। अनि उहाँको हजुरबुवा हुनुहुन्छ, हजुरबुवाले नै यहाँ देखिराख्नु भएको छ उहाँले कतिको मिठो गायो भन्ने कुरा होइन। कस्तो लाग्यो तपाईँलाई?
राम्रो
राम्रो गायो। यो गीत फेरि सक्नु नै खुसीको कुरा, राम्रो हो। अब यो गीत हामी चाँडै नै ल्याउँछौँ। भाइको गीत अब योभन्दा अगाडि पनि धेरै राम्रो गीतहरू आएको छ, खुसी लागिरहेको छ। त्यही भएर नै भाइलाई चिन्ने अवसर पाएँ। तर भाइले अब यत्तिकै गाउनु त छँदैछ, गाउनु चाहिँ पर्छ नै, तर पनि के छ भन्दा अब अहिलेको उमेरमा गाउनु त भोलि पनि समय हुन्छ, पढाइ चाहिँ छोड्यो भने फेरि भोलि पढ्छु भन्दाखेरि अलिकति पछुताइँदो रहेछ क्या।
हजुर।
पढाएको
पढाइलाई चाहिँ प्राथमिकता दिनु, प्रोग्रामहरू त छँदैछ होइन। अब एउटा आफूमा कला छ र त प्रोग्रामहरू पाइन्छ, त्यो कुरा पनि ध्यान दिएर पढाइलाई चाहिँ एकदम है भाइ।
हस्।
ल
कहाँबाट
यो त तपाईँको पनि व्यक्तिगत भनेर
समाइदिएकोमा
यो चाहिँ एकदमै श्रोता दर्शकले मन पराइदिनु भएको गीत हो। अहिले राजेश भाइसँग यो गीत पहिला राजेश फाइल राई, अहिले किड्स भर्जनमा चाहिँ अब राजेश परियारले गाउँदैछ, गाइसकेको छ।
पहिले राजेश पायल फिमेल भर्जन पनि आएको थियो।
फिमेल भर्जन रचनाले गाइसकेकी छिन् र किड्स भर्जनमा चाहिँ एकदमै अहिले मैले जति सोचेँ भन्दा राम्रो अहिले गाएको छ। भाइको भविष्य एकदमै उज्जवल देख्छु म। अब भिडियो पनि चाँडै तपाईँहरूमाझ आउनेछ।
हजुर
हजुर।
ल ल
भन्ने हाम्रो
भन्ने आउँदैन एकछिन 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 एकछिन।
अस्तिको दिन है, तिजको दिन अनि उता घरमा गएको थियो कार्यक्रम झिकाएर, अनि त्यहाँदेखि त्यता लिएर आएको है मैले गर।
ओखलढुङ्गा तिजको प्रोग्राम सकेर चाहिँ त्यहाँबाट आउनुभएको?
हजुर, सँगै
ए हिजो सँगै आउनुभएको भाइसँग। भनेपछि हिजो आज कहाँ बस्नुहुन्छ अब तपाईँहरू?
त्यही अहिले यसकै सानीमा
त्यो अघि आउने भाइको? ए ए के भाइ पहिले पनि गीत केही सिक्थ्यो कि अथवा आफै यस्तै भोइस आफै हो बाजेले देखे अनुसार चाहिँ?
आफैले पहिलेदेखि नै सिक्थ्यो अलिअलि। अब त्यसो गर्दा गर्दै फेरि इटेरीमा बस्यो, इटेरीमा त्यहाँ सिक्यो यसले।
अलिअलि सिक्थ्यो। हजुर।
अनि त्यहाँदेखि त्यसो गर्दै अनि धरान अनि आफ्नो पनि कला पनि छ उसको है। त्यसो
ए ए भोइस अफ नेपालमा कतिसम्म पुगेर गएको भाइ? भोइस अफ किड्समा
हजुर, म टप 24 लाइभ राउन्ड भोटिङ राउन्डमा पुगेको।
भोटिङ राउन्डबाट।
भनेको त एउटा जित नै हो होइन। अब फेरि भोइस अफ नेपाल चाहिँ अब हामीले हेरिराखेको छु हो, प्रायः त्यहाँबाट चाहिँ ब्लाइन्ड अडिसन भन्छ नि, ब्लाइन्ड अडिसन आउट भयो, ब्लाइन्ड अडिसन जित्नु नै जित जस्तै हुन्छ कि, त्यहाँ चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर
ल ठिकै छ, अब हजुरबा तपाईँहरू हुनुहुन्छ होइन, अघि भनेअनुसारले अब भाइलाई चाहिँ त्यो तरिकाले अगाडि बढाउनुहोस्, हाम्रो पनि शुभकामना छ होइन।
हजुर।
के गर्नु थाल्नुभयो तपाईँले फेरि?
हाम्रो सुरेश सर चाहिँ ह्यान्डसम क्या, तपाईँले ठ्याक्कै बेलुकी 12-1 बजीतिर चाहिँ पोस्ट गर्नुहुन्छ क्या, अनि बिहान हाम्रो वालमा सबभन्दा अगाडि आएको हुन्छ, अनि 1 लाख हान्नु सानो मजा आउँदैन, सबभन्दा पहिले उहाँको राखेको हुन्छ क्या गीतसहितको। अस्ति एकचोटि त बिहान उठेको उहाँको पोस्ट खोली दोबारा सुन्दै कस्तो मजा, फेरि खोजेर मैले हेरेँ क्या युट्युबबाट फेरि खोजेर, एकदमै राम्रो खोली दोबारा।
ल धन्यवाद तपाईँलाई।
उहाँ चाहिँ हाम्रो किङ स्टुडियोको स्टुडियो
रेकर्डिस्ट।
रेकर्डिस्ट पनि भनौँ, मालिक नै भनौँ र इन्जिनियर पनि भनौँ न होइन, साउन्ड इन्जिनियरिङ। उहाँले एकदमै राम्रो राम्रो गीतहरू आउटपुट गर्नुहुन्छ, खुसी लाग्छ। उहाँसँग सहकार्य गरेको चाहिँ धेरै वर्ष भयो, 6-7 वर्ष नै भयो।
भयो नि, 6-7 वर्षै भइसक्यो।
गीत त अब त्यति धेरै आउला नआउला, आएको छ छैन,
स्टुडियो किङको सुरुवातीदेखिको
तर उहाँसँगको सहकार्य चाहिँ एकदमै राम्रो भइराखेको छ मेरो लगायत यता हाम्रो तोरेम पासाङसँग पनि मेरो चाहिँ सहकार्य भएको धेरै भयो र उहाँसँग जतिवटा गीत बनाएको छु राम्रै चलिराखेको छ जस्तो लाग्छ। म आफैले सुने पनि अरूले सुने पनि होइन, मिठै छ। अनि अहिलेसम्म कडा नै भइराखेको छ।
अहिलेसम्म कडा भएको छ। तपाईँको सहयात्रा यो सदियौँसम्म रहिरहोस्।
हजुर। अनि त्यही भएर आज चाहिँ यता हाम्रो राजेश परियार भाइसँग पनि आज चाहिँ जोड्नु पाइयो, खुसी छ।
हजुर।
अब यता चाहिँ उहाँको हजुरबुवा होइन, अनि एकदमै राम्रो छ आज स्टुडियो पनि राम्रो, एकदमै किङ स्टुडियो।
छैन, अब भिडियो गर्न बाँकी। आउनु छिटो। कहाँ
तपाईँ हाम्रो सबैको स्टुडियो हो किङ स्टुडियो। तपाईँहरूलाई हामी सबैको, तपाईँहरूलाई पनि आवश्यक परेमा स्टुडियो किङलाई चाहिँ सम्झिनु नभुल्नु होला।
हामी सबैको हो।
स्टुडियो किङ अनामनगरमा छ।
धन्यवाद। एडिट तपाईँ आफूले गर्नु होला।
ए म त नगरे ताले, तर तपाईँको त्यत्तिकै पनि राम्रो।
फेरि आफ्नै अनुहार चाहिँ निकाल्नु बिर्सिने रहेछ यार।
तपाईँको अनुहार निकालिरहनै पर्दैन, तपाईँ आफैमा तपाईँले क्यामेरा समातेपछि सक्यो।
यता हाम्रो त्यो हो नि त, वान प्याक, वान प्याक। म मात्र हो कि भनेको त हाम्रो सरलाई पनि त्यही व्यथा लागिसकेको रहेछ। खै के भएको हो, खानदानी ज्यान भन्थे पहिलेकाहरूले त, अहिले त होइन रहेछ, खानदानी ज्यान होइन अरे होइन हजुरबा? पहिले त यस्तो पेट हुनेलाई खानदानी ज्यान भन्थ्यो नि होइन, अहिले त होइन अरे, रोगी रोगी भन्छ।
एउटा रोगले भेटेकोलाई चाहिँ।
अनि त्यस्तो छ।